चैते दसैँको अवसरमा पनि यता मेला लाग्दो रहेछ। मलाई चाहिँ हामी चाहिँ पहिला चाहिँ योभन्दा 2-3 वर्ष अगाडि चाहिँ यत्तिकै साथीहरूसँग घुम्न आइरहेको थियौँ। अहिले चाहिँ यहाँ के अरे यो चैते दसैँको अवसरमा चाहिँ यतातिर मेला लाग्दो रहेछ। यो विशेष गरी त यो मन्दिरमा दर्शन गर्न आएको हामी चाहिँ यो गुफाभित्र, अनि मन पवित्र शान्त हुन्छ यता आएपछि। अब मन्दिरमा यहाँभित्र पसेपछि चाहिँ एकदम राम्रो छ। यो भित्र गएर चाहिँ त्यो नराम्रो ऊहरू चाहिँ केही पनि नेगेटिभ भन्ने कुरा चाहिँ आउँदैन यहाँभित्र आइसकेपछि। यस्तो थिएन।
सकारात्मक भएर मान्छे जान्छ भन्ने आस्था छ।
हजुर हजुर, एकदमै सकारात्मक भएर
तपाईँलाई कस्तो लाग्यो यो भित्र आइसकेपछि, यो ठाउँमा घुमफिर दर्शन गरिसकेपछि के लाग्यो तपाईँलाई?
एकदम यहाँभित्र जस्तो बाहिर आफूले जस्तो कुरा सोचेर गए पनि भित्र गइसकेपछि अलिकति डिफ्रेन्ट तरिकाले बाहिर निस्किने हुन्छ। यो भित्र गुफाभित्र पसिसकेपछि चाहिँ अहिले चाहिँ यस्तो धेरै भिडभाड रहेछ, पहिला चाहिँ थिएन। देउराली गुफामा चाहिँ यो मेला अहिले लाग्दो रहेछ। पहिला चाहिँ हामीहरू साथीहरूसँग घुम्न आएको थियौँ।
अब आउने टोलीहरूलाई के भन्न चाहनुहुन्छ? आउने जति।
अब जति पनि यो गुफामा आउनुहुन्छ साथीहरू को को आउनुहुन्छ आउनुहोला। यो गुफाभित्र चाहिँ अब अरू बेलामा चाहिँ यो बन्द हुन्छ, यो चैते दसैँको अवसरमा नै अन हुँदो रहेछ। अनि यो यहाँ आउँदा चाहिँ विशेष गरी एकदमै सफा भएर अनि के भन्छ त्यो मासुहरू नखाएर एकदमै सकारात्मक तरिकाले चाहिँ केही पनि तलमाथि यताउता धुम्रपान मद्यपान केही पनि सेवन नगरेर आउनु होला यो गुफाभित्र चाहिँ, अनि तपाईँलाई नै राम्रो हुन्छ।
यो देउराली गुफा चाहिँ एकदमै यो सिस्ने गाउँपालिकाको महत्त्वपूर्ण धार्मिक स्थल भएकोले यसलाई पर्यटक स्थल पनि भनिन्छ। यहाँ चाहिँ धेरै मानिसहरू चैते दसैँको अवसरमा यहाँ घुम्न आउनुभएको छ। त्यसै गरी हामी पनि घुम्न आएका छौँ।
जनमुडामा गएर मेरो घर चाहिँ भूमे गाउँपालिका वार्ड नम्बर 4 साक्मीमा पर्छ। आज चाहिँ यो हाम्रो यो चैते दसैँ जुन 12 गते आज परेको छ, त्योमा चाहिँ जुन सबै यो ठाउँका चाहिँ यो देउराली गुफा भन्ने ठाउँमा चाहिँ हेर्न आउने गर्दछन्। पहिल्यै पुरानै हामी सानो हुँदादेखि सबै हेर्न आउने। त्यतिखेर चाहिँ के थियो भन्दा नि यहाँ चाखी के सबै चाखी पिस्ने खालको एकदम के अनौठो खालको त्यो हामी सानोमा आउने होला। अहिले चाहिँ अलिक फरक रहेछ। पहिला चाहिँ के थियो भनेपछि चाखी अनि ढिकी जस्तो, अनि अहिले चाहिँ त्यो खर्कलाहरू र उसको सिंहको हो कि के को यो भालुको खाप्सा चाहिँ हेरे अहिले पुरानो अलि फरक रहेछ पहिलाको भन्दा। पहिलाको चाहिँ थियो कि चाखी यसरी पिस्ने अनि ढिकी कुट्ने तिनीहरू थियो कि सबै यहाँ। अहिले चाहिँ पहिलाको भन्दा फरक रहेछ। र म के भन्छु भनेपछि खास त यो सिस्ने गाउँपालिकामा पर्छ यो। म चाहिँ के भन्छु भनेपछि यत्रो भिडभाड छ, अलि सरकारले चाहिँ के गर्नु पर्यो भनेपछि चाहिँ यो पर्यटकीय स्थल बनाउन चाहिँ अलि सरकारले चाहिँ ध्यान दिन पर्यो कि योमा चाहिँ। जस्तै अब हिँड्ने यो बाटोहरू छन त छ, यत्रो भिडभाड छ, तर बाटोहरू चाहिँ एकदम सानो छ कि यहाँ अलि खस्ला लोड्ने जस्तो छ। त्यही भएर चाहिँ यो हाम्रो गाउँपालिका सिस्ने गाउँपालिकाले चाहिँ अलि ध्यान दियोस् भन्न चाहन्छु।
मेरो नाम अनुपा महर, मेरो घर चाहिँ भूमे 9 चुनबाङ रुकुम पूर्व। म चाहिँ यहाँ आज चैते दसैँ पनि भयो अनि यो पहिलोचोटि आएको यहाँ। अनि कस्तो भनेपछि धेरैजना मान्छेहरू गएछन् भन्ने थियो, मलाई पनि जान मन एकदम रहर थियो, तर यति राम्रो रहेछ सोचे भन्दा नि हाम्रो रुकुम जिल्लामा यति धेरै राम्रो रहेछ, तर अलि व्यवस्था चाहिँ भएन। अनि माथिदेखि यहाँ आउँदासम्म पनि बच्चाहरूलाई पनि अलिकति समस्या, अनि ठुलो मान्छेहरूलाई पनि कहिलेकाहीँ लर्केपछि तल खोलै पुग्ने जस्तो समस्या रहेछ। अनि आउन त सबैलाई रहर हुन्छ, अनि भित्र यति राम्रो छ, म आफूले सोचे भन्दा पनि एकदम फरक के धेरै राम्रो छ, तर व्यवस्था चाहिँ अलि भएन। भित्र बत्ती मात्रै भइदिए पनि धेरै हुन्थ्यो जस्तो लाग्यो। पानी छ, अनि अलि सानो बच्चाहरू जान पनि अप्ठ्यारो, अलि एजका मान्छेहरू जान पनि अलि अप्ठ्यारो रहेछ। अनि रमाइलो चाहिँ एकदम धेरै छ, सबैजना आउनु होला, घुम्नु होला, एकचोटि घुमेर जानु होला, यति भन्छु।